भन्सार विभागले तयार पारेको डाटाबेसलाई आधार मानेर मालवस्तु जाँचपास गराउँदा साबिक भन्दा बढी भन्सार शुल्क तिर्नुपर्ने भएको छ। अर्थमन्त्री युवराज खतिवडाले डाटाबेस प्रणालीलाई आधार मानेर भन्सार कार्यालयमा काम गर्न निर्देशन दिएपछि त्यसको बढी असर मसालामा प्रयोग हुने मरिचको आयातमा परेको हो। भन्सार विभागले तयार पारेको डाटाबेस प्रणाली अवैज्ञानिक रहेको व्यवसायीको आरोप छ।
तर हामी त्यही सन्दर्भ पुस्तिकालाई लिएर आधार बनाएर अगर देश चलाउँछौँ भने आजको दिनमा यो धेरै गाह्रो छ, किनकि हामीले मगाएको रेट अनि तपाईँको सन्दर्भ पुस्तिकामा त्यो रेटले हिसाबले फेरि हामी पासै गराउन सक्दैन, न मार्केटमा बेच्न सक्छौँ। हामी चाहन्छौँ कि हामीले लगाएको माल अगर कहीँ गलत छ भने तपाईँलाई गभर्मेन्टको जो नियम छ 10%लाई त्यहाँ थपेर किनिहाल्नुहोस्, हाम्रो यत्तिकै भनाइ छ।
भन्सार विभागले सामान्यतया अर्धवार्षिक तथा वार्षिक रूपमा आयात हुने मालवस्तुको रिफरेन्स भ्यालुलाई आधार मानेर डाटाबेसमा आयात हुने वस्तुको भन्सार शुल्क निर्धारण गर्छ। तर त्यस्ता वस्तुको अन्तर्राष्ट्रिय बजार मूल्य परिवर्तन भइरहँदा व्यवसायीहरू समस्यामा परेको बताइरहेका छन्। तर वीरगञ्ज भन्सारको राजस्व संकलन भने सामान्य रूपमै अगाडि बढेको छ।
भन्सार मूल्य बढेको होइन, किनभने हाम्रो चाहिँ के छ भने हामीले विगतदेखि नै कारोबार मूल्यको आधारमा नै भन्सार मूल्याङ्कन गर्दै थियौँ। त्यो भनेको के हो भने अब कुन मालवस्तुको मूल्य कति पर्छ भन्ने कुरा चाहिँ त्यो के अरे खरिद गर्न गएर ल्याउनेलाई नै हुन्छ। भन्सार बिन्दुसम्म चाहिँ ल्याउँदा लागेका खर्च प्लस सामान खरिद गर्दा लागेको मूल्य तिरेर चाहिँ जति हुन्छ त्यो जोडेर नै उहाँहरूले चाहिँ भन्सार मूल्य कायम गर्ने हो, होइन। त्यसले गर्दाखेरि अब यथार्थ कारोबार मूल्यको आधारमै भन्सार मूल्य नै हामीले कायम गरिरहेछौँ।
नयाँ भन्सार नीतिले राजस्व संकलन प्रभावित भएको गुनासो भए पनि वीरगञ्जको सिर्सिया स्थित बन्दरगाह भन्सार कार्यालयमा खासै असर परेको छैन। सिर्सिया सुख्खा बन्दरगाहबाट औद्योगिक कच्चा पदार्थको बढी आयात हुने गरेको छ।
फरक पर्ने भन्दा नि अब यो अन्तर्राष्ट्रिय बजार अनुसार त्यो सिजनल क्रप भएको हुनाले, सिजनल चाहिँ प्रोडक्सन भएको हुनाले जति धेरै उत्पादन भयो त्यति सस्तो हुने, जति कम उत्पादन भयो त्यति महँगो हुने भएको हुनाले त्यो चाहिँ फ्लक्चुएट भ्यालुमा आइरहन्छ। त्यस कारणले गर्दाखेरि कहिले धेरैमा आउने कहिले कममा आउने भएको हुनाले त्यसको चाहिँ अलिकति फरक हो। नत्र हाम्रोमा चाहिँ सबै औद्योगिक पदार्थ भए कच्चा पदार्थ भएको हुनाले त्यसले चाहिँ खासै फरक पारेको छैन।
यो भन्सारबाट फागुन महिनामा 2 अर्ब 54 करोड राजस्व संकलनको लक्ष्य लिए पनि 2 अर्ब 36 करोड रुपैयाँ मात्र राजस्व संकलन भएको छ। पर्साबाट श्याम कुशवाहाको रिपोर्ट।